निर्माणको कुरो, पुनर् एउटा चाहिँ संरचना निर्माणको गर्ने कुराहरू त्यो स्वाभाविक रूपमा सबैको चाहना हो। निराश चाहिँ नेपाली जनता निराश थिए, दुखी थिए र एक खालको विकल्प खोजिरहेका थिए र अहिले यो विकल्प नेपाली जनताले देखे र यो विकल्पमा पुगेका छन्। हामी त कामना गरेका छौँ, शुभकामना दिएका छौँ कि नेपाली जनताको जुन मत हो त्यसको चाहिँ हामी सम्मान गर्नुपर्छ र अहिलेको चाहिँ जुन मत परिणाम त्यसलाई स्वीकार्दै भोलि अब चाहिँ मुलुकको एउटा चाहिँ नयाँ ढङ्गले निर्माण गर्ने कुरोमा अहिलेको चाहिँ यो जनमत प्राप्त पार्टीले काम गर्नुपर्छ। र हामी प्रतिपक्षमा छौँ अहिले। हामी एउटा चाहिँ तपाईँहरूसँग चाहिँ यो मिडिया मार्फत अनुरोध के गर्न चाहन्छु र भन्न चाहन्छु भने हामी मुलुकको हित र मुलुक जनताको हितमा गरिने कुनै पनि कामको निम्ति हामी प्रतिपक्षले पूर्ण रूपमा सहयोग गर्छौँ र सक्दो आफ्नो अनुभवलाई सेयर गरेर मुलुक निर्माणको निम्ति र जनता र नेपाली जनताको चाहना र भावना आवश्यकता पुरा गर्नको निम्ति जे कार्यक्रमले त्यसमा हाम्रो समर्थन हुन्छ।
मैले अलिकति पराजयको कारण खोज्दै थिएँ, खास गरी जेनजी विद्रोहपछि दलहरूमा नयाँ पुस्ता आउला भन्ने एउटा चाहना थियो क्या। तपाईँहरूले पार्टी एकता गर्नुभयो, फेरि पनि प्रचण्ड माधव नेपाललाई नै नेतृत्वमा, शीर्ष नेतृत्वमा ल्याउनु भयो, त्यो कति कारण होला?
अब यस्तो थियो, अब हामी एकताको सुरुवात गर्दाखेरि अब हामीले चाहिँ त्यति बेला एकताको निम्ति सबै राजनीतिक पार्टीहरू अथवा सबै वामपन्थीहरूसँग छलफल चलाएका हौँ। पहिलो छलफल त हामीले सुरुवात नेकपा एमालेबाटै गरेका थियौँ। त्यसपछि चाहे मोहन विक्रम सिंहको जनमोर्चा होस्, चाहे नेमकिपा नारायण बिजुक्छे होस्, चाहे विप्लव कमरेडको नेपाल कम्युनिस्ट पार्टी होस्, विप्लव समूह होस्, यी सबैसँग हाम्रो चाहिँ छलफल भयो। तर दुःखको कुरा ठुला राजनीतिक पार्टीको रूपमा रहेको नेकपा एमाले, जनमोर्चा, नेमकिपा, विप्लव समूहसँग चाहिँ हाम्रो एकता हुन सकेन र अरू अरू राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्दै थियौँ। तर एउटा त्यति बेला के थियो भने हाम्रो नेतृत्व निर्माण भइसकेको थियो। हामीले चाहिँ पार्टी एकता गऱ्यौँ, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रसँग हाम्रो एकता भयो। त्यो हुँदाखेरि अब हामीले नेतृत्वको निम्ति चाहिँ पुष्पकमल दाहाललाई नै हामी संयोजक तोक्यौँ, अध्यक्ष होइन, महाधिवेशन होइन, संयोजक तोक्यौँ। त्यसपछि हाम्रो यो एकताको प्रक्रिया सुरु भयो। एकतामा 24वटा दल चाहिँ आबद्ध हुनुभयो र हामी अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। र अब हामी तत्काल अब चाहिँ महाधिवेशन गरेर हामीले चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ कि पुस्तान्तरण गर्नुपर्छ।
त्यही त त्यो।